भगवान श्रीकृष्णको जीवनी र लीला भाग 15, पाण्डवलाई मारने शडयंत्र। हस्तिनापुरको घटना हो। एकपटक दुर्योधनले पाण्डवलाई मार्ने ठूलो शडयंत्र गरे। हुन त यो पहिलो पटक गरिएको शडयंत्र थिएन। पहिला पनि पाण्डवलाई मार्ने प्रयास भएको थियो। हस्तिनापुरको एक्लो राजा आफू हुन पाउनुपर्छ भन्ने दाबी दुर्योधनको थियो। यसबेला हस्तिनापुरका राजा उनकै बुवा धृतराष्ट्र थिए। धृतराष्ट्रभन्दा पहिला उनका भाइ पाण्डु राजा थिए। धृतराष्ट्र जन्मैदेखि अन्धा भएकाले उनलाई राजा हुन अयोग्य घोषित गर्दै पाण्डुलाई राजा बनाइएको थियो र आफू कुरुवंशको जेठो छोरा भए पनि बिना दोष आफ्नो जन्मसिद्ध अधिकार खोसिएका कारण धृतराष्ट्रको मनमा ईर्ष्या र द्वेषभाव सधैँका लागि रहन गएको थियो। उमेर पुगेपछि धृतराष्ट्रको विवाह गान्धार कुमार शकुनीकी बहिनी गान्धारीसँग भयो। उनीबाट 100 जना छोराहरू जन्मे, जसलाई कौरव भनियो। दुर्योधन सबैभन्दा जेठा थिए। पाण्डु पनि रोगी थिए। उनको विवाह कुन्ती भोजकी छोरी कुन्तीसँग र पछि मद्रदेशकी राजकुमारी माद्रीसँग पनि भयो। कुन्ती श्रीकृष्णकी फुपू थिइन्। एकपटक पाण्डु दुवै रानीलाई लिएर केही समयका लागि वनवास गए। आफ्नो अनुपस्थितिमा सम्पूर्ण राजकाजको जिम्मा धृतराष्ट्रलाई दिए। वनमै निवास गर्ने क्रममा एक दिन पाण्डु शिकार खेल्न गए। उनले एउटा हरिण मारे। हरिणका रूपमा एक ऋषि दम्पतिले त्यस वनमा विहार गरिरहेका थिए भन्ने उनलाई थाहै भएन। ऋषिले मरणासन्न अवस्थामा पाण्डुलाई श्राप दिए, पापी, आफ्नी पत्नीसँग क्रीडा गर्दै गर्दा तेरो मृत्यु हुनेछ। ऋषिको श्रापले दुखी भएका पाण्डु दरबार फर्के। लगत्तै पितामह भीष्म तथा विदुरलाई राज्यको भार सुम्पेर उनी सधैँका लागि वनतिर गए। उनीसँगै उनका दुई पत्नी पनि गए। वनमा उनले ब्रह्मचारी जस्तो जीवन बिताउन सुरु गरे। पाण्डुलाई पुत्रको इच्छा भए पनि ऋषिको श्रापले गर्दा जन्माउन सकेनन् भन्ने अनुभव कुन्तीले गरिन्। त्यसैले उनले आफूले बाल्यकालमा दुर्वासा ऋषिद्वारा पाएको वरदानको बारेमा पाण्डुसँग कुरा गरिन्। पाण्डुले उक्त मन्त्रको प्रयोग गर्न भने। कुन्ती र माद्रीले दुर्वासा ऋषिले दिएको मन्त्र प्रयोग गरे र देवताहरूको अनुग्रहबाट 5 पाण्डवलाई जन्म दिए। पाँचै छोराको जन्म वनमै भयो। छोराहरू तपस्वीहरूसँगै हुर्किए र पालिए। आफ्ना दुवै पत्नी र छोराहरूसँगै पाण्डुले निकै वर्ष वनमा बिताए। वसन्त ऋतुको एक दिन उनको मनमा ऋतुको प्रभावले गर्दा काम वासना जागेर आयो। उनी माद्रीसँग क्रीडा गर्न आतुर भए। माद्रीले उनलाई धेरै रोकिन्। पाण्डुले मानेनन्। ऋषिको श्रापको असर परिहाल्यो। तत्कालै उनको मृत्यु भयो। पतिको मृत्युको कारण आफै भएको ठान्दै माद्री सल्किरहेको आगोमा पाण्डुको लाससँगै बसिन् र प्राण त्याग गरिन्। कुन्ती र पाण्डवलाई ऋषिमुनिहरूले निकै सम्झाइ बुझाइ गरेर शान्त गरे। उनीहरूलाई हस्तिनापुर लगेर भीष्मको जिम्मा लगाइदिए। त्यसबेला युधिष्ठिरको उमेर 16 वर्षको थियो। त्यसबेलादेखि पाण्डव तथा कौरव हस्तिनापुरमा सँगै बस्न थाले। उनीहरू प्राय सँगै हुन्थे। शारीरिक बलमा पाण्डव मध्येका एक भीम सबैभन्दा बलिया थिए। बलियो भएकै कारण उनले दुर्योधन र उनका भाइहरूलाई खुबै सताउँथे। कहिलेकाहीँ उनीहरूलाई पिटापिट पनि गरिदिन्थे। हुन त भीमलाई कसैप्रति पनि रिस थिएन, तर उनी आफ्नो बल प्रकट गर्न चाहन्थे। यसैले गर्दा दुर्योधन र उनका भाइहरूमा भीमप्रति द्वेष भाव बढ्न थाल्यो। उमेर पुगेपछि पाण्डव र कौरव दुवैले कृपाचार्यसँग अस्त्र विद्याका साथै अन्य विद्या सिके। विद्या सिक्नमा पाण्डव कौरवभन्दा अगाडि हुन्थे। यसले गर्दा कौरव झनै रिसाउन थाले। दुर्योधन पाण्डवलाई अनेक किसिमबाट होच्याउने कोसिस गर्थे। भीमसँग उनको अलिकति पनि कुरा मिल्दैनथ्यो। भीम पाण्डवका रक्षक थिए। उनी हुन्जेल पाण्डवलाई कसैले केही गर्न सक्दैनथ्यो। एकपटक कौरवले भीमलाई मार्ने योजना बनाए। उनीहरूले भीमलाई गङ्गामा डुबाएर मारिदिने र उनको मृत्युपछि युधिष्ठिर, अर्जुन आदिलाई समातेर बन्दी बनाइदिने सल्लाह गरे। दुर्योधनको भित्री ईर्ष्या भने युधिष्ठिरले आफ्नो राजा हुने भाग खोज्छन् भन्ने थियो। नभए पनि युधिष्ठिरलाई आफ्नो भाग दिनुपर्छ भन्ने थियो। उनको योजना अनुसार भीम मरेनन्। त्यसपछि त दुर्योधनको षड्यन्त्र झनै बढ्न थाल्यो। उनी विभिन्न योजना बनाउन थाले। यही क्रममा एकपटक उनले धृतराष्ट्रलाई मनाएर पाण्डवलाई वाराणवत पठाउने व्यवस्था गरे। केही राजकीय कर्मचारीहरूलाई आफ्नो पक्षमा पारेर पाण्डवलाई त्यहीँ जलाएर मार्ने योजना उनको थियो। उनीहरूलाई मारेपछि आफू राजा हुन पाउने उनको सोच थियो। दुर्योधनले आफ्नो पक्षमा पारेका कर्मचारीले पाण्डवका सामुन्ने वातारणवतको गुण गाउन थाले। धेरैबाट प्रशंसा सुनेपछि पाण्डव आफैलाई पनि त्यहाँ जान मन लाग्यो। उनीहरूलाई दुर्योधनको षड्यन्त्रका बारेमा थाहै भएन। उनीहरू त वाराणवत जान पाउँदा निकै खुसी भए। उनीहरूसँगै कुन्ती पनि गइन्।
हिँड्ने बेलामा विदुरले साङ्केतिक भाषामा युधिष्ठिरलाई सचेत गराए। शत्रुको षड्यन्त्र बुझ्नेले मात्रै समस्यालाई सहजै पन्छाउन सक्छ। संसारमा यस्ता पनि शस्त्र छन् जुन फरक खालका हुन्छन्। यस्ता शस्त्रबाट पनि बच्ने उपाय जान्नु बुद्धिमानी हुन्छ। पानी र आगोले पृथ्वीभित्र पाल बनाएर बस्ने मुसालाई केही गर्न सक्दैन। बुद्धिमानहरूले नक्षत्रबाट पनि दिशा छुट्याउँछन्। विदुरले दुर्योधनको षड्यन्त्रबाट बच्ने उपाय युधिष्ठिरलाई गुठ भाषामा सिकाइदिए, जुन अरूले बुझ्न सकेनन्। बाटोमा कुन्तीले सोधेपछि आमा र भाइहरूलाई विदुरले जे भनेका थिए त्यसको अर्थ युधिष्ठिरले बताइदिए। दुर्योधनको षड्यन्त्र थाहा पाएपछि सबैको मन उदास भयो। दुर्योधनले गुप्त रूपले पाण्डवभन्दा पहिल्यै पुग्ने गरी मन्त्री पुरोचनलाई वाराणवत पठाए। त्यहाँ पुगेर पुरोचनले पाण्डवका लागि एउटा महल बनाउनु पर्ने थियो। दुर्योधनको आदेश मान्दै उनले चाँडो सल्कने वस्तुलाई माटोमा मिसाएर एउटा सुन्दर भवन बनाइदिए। भित्तामा लगाएको रङ पनि आगोले छिट्टै समाउने खालको थियो। कोठाहरूमा पनि यत्रतत्र गुप्त रूपले यस्तै प्रकारका सामान राखियो जसलाई आगोले सजिलैसँग टिप्न सक्थ्यो। यी सबै व्यवस्था यति चलाखीका साथ गरिएको थियो, बाहिरबाट हेर्नेलाई यसका बारेमा थाहै हुँदैन थियो। पुरोचनले उक्त घरको नाम शिवम राखे। भवनभित्र प्रवेश गर्नासाथ युधिष्ठिरले निकै सूक्ष्मताका साथ त्यसको अध्ययन गरे। उक्त भवन चाँडै आगोले टिप्ने गरेर बनाएको छ भनेर उनले थाहा पाइहाले। उनले कुन्ती र भाइहरूलाई सबै अवस्थाको जानकारी गराए। त्यसपछि सचेत गराउँदै उनले भने, यो स्थान खतरनाक छ भन्ने कुरा हामीलाई थाहा छ, तर हामी विचलित हुनु हुँदैन। हामीले थाहा नपाएझै नाटक गर्नुपर्छ। उचित मौका खोजेर यहाँबाट भाग्नुपर्छ। पाण्डव त्यही भवनमा बस्न थाले। केही दिनसम्म पाण्डवलाई लाहाको घरमा बसाएपछि रातिको समय आगो लगाइदिने योजना दुर्योधनले गरे। उता विदुरले सुरुङ बनाउने कालीगढ गुप्त रूपमा वाराणवत पठाए। उक्त कालीगढले गुप्त रूपमा केही दिनमै सुरुङ बनाइदियो। उक्त सुरुङबाट सुरक्षित रूपमा बाहिर निस्कन सकिन्थ्यो। पुरोचनले उक्त भवनको मूल ढोका नजिकै आफ्ना लागि बस्ने ठाउँ बनाएका थिए। उनले जतिखेर पनि पाण्डवको भवनमा आगो लगाइदिन सक्थे। त्यसैले पाण्डव सधैँ होसियार हुनुपर्थ्यो। कहिलेकाहीँ उनीहरू सुरुङ मार्ग हुँदै बाहिर निस्कन्थे र जङ्गलमा घुम्न जान्थे। त्यहाँबाट कतातिर भाग्न सकिन्छ भनेर योजना बनाउँथे। पुरोचनको बाहिरी व्यवहार पाण्डवप्रति अति राम्रो थियो। उनी आगो लगाइहाल्ने हतारमा थिएनन्। कसैले पनि दोष लगाउन नसक्ने मौका पारेर आगो लगाइदिने योजना उनको थियो। उनी पाण्डवको हत्या भएको हो भनेर कुनै पनि प्रमाण नरहोस् भन्ने चाहन्थे। एक वर्ष यसरी नै बित्यो। यत्तिकैमा पुरोचन आगो लगाउने उपयुक्त मौका खोज्न थाले। उनको फेरिएको सूक्ष्म व्यवहार युधिष्ठिरले थाहा पाए। उनले भाइ र आमासँग सल्लाह गरेर तुरुन्तै भाग्ने योजना बनाए। त्यस रात कुन्तीले भव्य उत्सवको आयोजना गरिन्। यस अवसरमा सबै नगरवासीलाई भोजन गराइयो। भवनका सबै कर्मचारीले त्यस दिन निकै मदिरा पिए। रात छिप्पिँदै गएपछि सबै गाढा निन्द्रामा पुगे। पुरोचन पनि निदाए। आधा रात भयो। यही मौकामा भीमसेनले भवनमा आगो लगाइदिए। तुरुन्तै पाण्डव र कुन्ती सुरुङको बाटोबाट बाहिर निस्किए। उनीहरू निस्कने बित्तिकै आगोले पुरै भवन जलाउन थाल्यो। पुरोचन बसेको घरमा पनि आगो लाग्यो। नगरवासी आत्तिँदै जम्मा भए। पाण्डव आगोभित्रै परे भन्ने उनीहरूले सोचे। धेरैले कौरवको निन्दा गरे। पाण्डवलाई षड्यन्त्र गरेर मारेको आरोप लगाए। हेर्दा हेर्दै भवन डढेर खरानीमा परिणत भयो। त्यस आगोमा परेर पुरोचनको पनि मृत्यु भयो। पुरोचन मरेका कारण आगो कसरी लाग्यो भनेर दुर्योधनले थाहा पाउनै सकेनन्। उनले त पुरोचनले नै भवनमा आगो लगाए र पाण्डव त्यही खरानी भए भन्ने सोचे र आफ्नो ठुलो काम सफल भएको उनले अनुभव गरे। धृतराष्ट्रलाई अलिअलि खुसी पनि लाग्यो र त्यति नै दुःख पनि लाग्यो। पाण्डवको काजक्रिया विधिपूर्वक गरियो। यता कुन्ती सहित पाण्डव सुरुङबाट निस्किएर जङ्गलमा पुगे। केही दिन कठिन यात्रा गरेपछि एक ब्राह्मणको घरमा बस्न थाले। लक्षागृहको आगोले पाण्डवलाई केही पनि भएको छैन भन्ने अनुमान श्रीकृष्णले गरे। तैपनि जताततै उनीहरू मरेको हल्ला थियो। त्यसैले कुल परम्परा उचित व्यवहार गर्नका लागि उनी बलरामलाई लिएर हस्तिनापुर गए। त्यहाँ उनले भीष्म पितामह, कृपाचार्य, विदुर, गान्धारी र द्रोणाचार्य आदिलाई भेटे। पाण्डवप्रति समवेदना प्रकट गरे। श्रीकृष्ण हस्तिनापुर गएपछि अक्रूर र कृतवर्मा छाडा जस्ता भए। उनीहरूलाई आफ्नो इच्छा पूरा गर्ने अवसर मिल्यो। उनीहरूले शतधन्वालाई भेटे र सत्राजितबाट मणि खोज्न उक्साए। शतधन्वा सत्यभामासँग विवाह गर्न चाहन्थे र आफूसँग उनको विवाह नगरिदिएकाले सत्राजितका शत्रु भएका थिए। यही मौकाको फाइदा अक्रूर र कृतवर्माले उठाएका थिए।
शतधन्वाले सुतेको मौका पारेर सत्राजितको हत्या गरिदिए। शतधन्वाले हत्या गरेको उनको परिवारले थाहा पाए। तुरुन्तै उनी मणि लिएर भागे। बुवाको मृत्यु भएपछि सत्यभामालाई ठूलो शोक पर्यो। उनी बारम्बार बुवालाई पुकार्दै रुन थालिन्, बीचबीचमा बेहोस हुन थालिन्। केही होसमा आएपछि उनले बुवाको लासलाई तेलको भाँडामा राखिदिइन् र हस्तिनापुरतर्फ गइन्। उनले दुखी हुँदै आफ्नो बुवाको हत्या भएको कुरा श्रीकृष्ण र बलरामलाई सुनाइन्। श्रीकृष्ण र बलराम सत्यभामाको कुरा सुनेर दुखी भए। हामीमाथि ठूलो विपत्ति आइपर्यो भन्दै विलाप गरे। शतधन्वालाई मार्ने उद्देश्यका साथ उनीहरू तिनैजना द्वारका फर्किए। उनीहरूले शतधन्वालाई मारेर उसबाट मणि खोस्ने योजना बनाउन थाले। आफूलाई मार्ने योजना बन्दैछ भन्ने शतधन्वाले थाहा पाए। प्राण बचाउनका लागि उनले कृतवर्मासँग सहयोग मागे। श्रीकृष्ण र बलराम भगवान भएकाले उनीहरूको सामना गर्न नसक्ने कृतवर्माले बताए। उनीहरूलाई कसैले पनि जित्न नसक्ने भन्दै सचेत गराए। उनले भने, तिमीहरूलाई थाहै छ, उनीहरूसँग द्वेष गरेकै कारण कंसले मर्नु पर्यो, जरासन्ध जस्तो वीरले 17 पटकसम्म हारेर फर्कनु पर्यो। शतधन्वाले अक्रूरसँग सहयोगका लागि प्रार्थना गरे र अक्रूरले पनि श्रीकृष्णको बाल्यकालदेखिका लीला सुनाउँदै आफूले सहयोग गर्न नसक्ने बताए। शतधन्वाले आत्तिँदै उक्त मणि अक्रूरकै घरमा राखिदिए र दैनिक 400 कोससम्म दौडने घोडामा सवार भएर भागे। श्रीकृष्ण र बलरामलाई शतधन्वा भागेको थाहा भयो। उनीहरू तुरुन्तै आफ्नो त्यस रथमा सवार भए जसमा गरुड चिन्ह भएको ध्वजा फहराइरहेको थियो। वेगसँग दौडने घोडा जडिएको थियो। उनीहरूले शतधन्वाको पिछा गरे। मिथिलापुरीको नजिकै एक उपवनमा पुगेपछि शतधन्वाको घोडा ढल्यो। त्यसपछि उनी पैदलै भाग्न थाले। उनी निकै डराइरहेका थिए। श्रीकृष्ण र बलरामले उनलाई भेटिहाले। शतधन्वालाई देख्ने बित्तिकै श्रीकृष्ण रथबाट ओर्लिए र पैदलै लखेट्न थाले। श्रीकृष्ण निकै रिसाइरहेका थिए। उनले आफ्नो तीक्ष्ण धार भएको चक्रले शतधन्वाको टाउको काटिदिए। उनको लुगामा मणि खोज्न थाले, तर मणि फेला परेन। मणि नपाएको कुरा श्रीकृष्णले बलरामलाई सुनाए। बलरामले अनुमान गरे, यसले पक्का पनि द्वारकामा कसै न कसैलाई मणि राख्न दिएको हुनुपर्छ। श्रीकृष्ण द्वारका फर्किए, बलराम फर्केनन्। आफू विदेहराजसँग भेट्न चाहेको बताउँदै उनले श्रीकृष्णलाई एक्लै द्वारका पठाए र आफू आफ्ना मित्र राजालाई भेट्न मिथिला नगरमा गए। मिथिला नरेशले बलरामको भव्य स्वागत गरे। त्यसपछि कैयौँ वर्षसम्म उनले मिथिलापुरीमै बसे। पछि समय मिलाएर बलरामले धृतराष्ट्रका छोरा दुर्योधनलाई गदा युद्ध सिकाए। यता श्रीकृष्ण द्वारका फर्के। आफूले शतधन्वालाई मारिदिएको तर मणि नभेटेको कुरा सबैलाई सुने। उनले ससुरा सत्राजितको लासलाई तेलको भाँडाबाट निकाले र सबै क्रियाकर्म गराए। अक्रूर र कृतवर्माले सत्राजितको हत्याका लागि शतधन्वालाई उक्साएका थिए। यो कुरा श्रीकृष्णले थाहा पाउनेछन् र हामीलाई पनि मार्नेछन् भन्ने डर उनीहरूलाई लाग्यो। तुरुन्तै उनीहरू द्वारकाबाट भागे। द्वारकामा अक्रूरका बारेमा एउटा चर्चा थियो। एक समय काशी नरेशको राज्यमा वर्षा भएन। राजाले आफ्नो राज्यमा भएका अक्रूरका बुवा स्वफलकसँग आफ्नी छोरी गान्धिनीको विवाह गरिदिए। त्यसपछि त्यहाँ वर्षा भयो। अक्रूर का छोरा थिए, त्यसैले सबैको विचार थियो जहाँ अक्रूर रहन्छन् त्यहाँ राम्रो वर्षा हुन्छ, कुनै खालको कष्ट र महामारी हुँदैन। श्रीकृष्णलाई यस्तो मान्यतामाथि विश्वास थिएन, तैपनि सबैको कुरा सुनेपछि उनले दूत पठाएर अक्रूरलाई खोजेर बोलाए। उनले अक्रूरको निकै स्वागत गरे, मिठा मिठा कुरा गरे। उनले भने, तपाई दान धर्मको पालक हुनुहुन्छ, मलाई शतधन्वाले तपाई कहाँ मणि छोडेको छ भन्ने थाहा छ, तपाईलाई सत्राजितका कुनै छोरा छैनन् भन्ने थाहै छ, त्यसैले उनको छोरीपट्टिको नातिले नै उनलाई तिलाञ्जली र पिण्ड दिनुपर्ने हुन्छ, उनको ऋण चुकाउनु पर्ने हुन्छ, जति पनि सम्पत्ति उनले छोडेका छन् सबैको उत्तराधिकारी त्यही नाति हुनेछ। यस्तै यस्तै कुरा गरेर श्रीकृष्णले अक्रूरलाई निकै फकाए र अन्त्यमा अक्रूरले कपडामा बेरेर राखेको सूर्य झैँ चम्किलो मणि निकालेर श्रीकृष्णलाई दिए। श्रीकृष्णले उक्त मणि सबैलाई देखाए र आफूसँग राख्न समर्थ भए पनि उनले उक्त मणि फेरि अक्रूरलाई नै फिर्ता गरिदिए।